नेपाली भाषाका भजनहरू कम सिर्जना भएको देखिसके पछाडि चाहिँ यो क्षेत्रमा पनि केही राम्रो कार्यहरू गरौँ।
निता फिल्म्सबाट बन्ने हरेक प्रोजेक्ट चाहिँ एउटा शानदार, देखिँदाखेरि राम्रो र दर्शकलाई हेर्दाखेरि मोटिभेट चाहिँ हुनुपर्छ है भन्ने हाम्रो चाहिँ सोच राखेर हामी।
हरिहरजी चाहिँ एज एन एक्टर कस्तो पाउनुभयो तपाईँले?
तर उहाँको एक्टिङमा मेहनत गर्नु परेन।
जब भगवान्को भक्त भएर काम गरिन्छ त्यो अटोमेटिक त्यो भक्ति आउँदो रहेछ। मनमा भक्ति आइसकेपछि त्यो फेसमा एक्सप्रेस हुन्छ। त्यसैले
र उहाँसँग हुँदाखेरि एक किसिमको सहज फिल हुन्छ।
हरिहरजीले निताजीलाई अहिलेसम्म कति बुझ्नु भएको छ?
त्यो केही पनि लाग्दैन कि हामी दुईजनाको बिचमा भोलि पार्टनरसिप ब्रेक होला अथवा उहाँले मलाई चाहिँ नराम्रो गर्नु होला, मैले उहाँलाई नराम्रो गर्छु होला।
झन् हामीले त फ्युचर हेर्ने हो भने त बहुत उज्जवल पो देखेका छौँ त।
विभिन्न त्यस्तो खालको बिचमा घटनाहरू, दुःखद कुराहरू हुँदाखेरि इमोसनल्ली उहाँले जति सपोर्ट मलाई कसैले पनि गर्न सकेन। भएको चिज जति पनि छ नि अहिले त्यहाँ केही पनि नबिग्रियोस् भन्ने मात्रै इच्छा हो मेरो।
तिनैजना इमोसनल।
त्यति केही भन्न मन लाग्छ तपाईँलाई?
छैन, thank you.
Tap it, grab it.
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई पोखराको पुम्दीकोट शिवको मूर्तिबाट स्वागत छ। र यति बेला चाहिँ यो शिवको मूर्ति नजिकै यो प्राङ्गणमा हामीले क्यामेरामा देख्न सक्छौँ युवा ज्योतिष तथा नायक हरिहर अधिकारी, त्यस्तै गरी नायिका निता ढुङ्गानालाई हामीले यहाँ स्वागत गर्दैछौँ। रमाइलो छमा तपाईँहरू दुवैजनालाई स्वागत छ। जय नीलकण्ठ।
नमस्ते, thank you so much.
नमस्कार, जय नीलकण्ठ।
र तपाईँहरू मलाई लाग्छ पक्कै पनि म्युजिक भिडियो लिएर आउनु भएको थियो र यहाँको सबै सुटहरू सकिसकेको छ। हरिहरजी, के सोचेर आउनु भएको थियो? सुटिङ कस्तो भयो?
सुटिङ राम्रो भयो। म्युजिक भिडियो भन्दा पनि यसलाई भजन भन्छु म चाहिँ है, भजनको भिडियो, भजनको म्युजिक भिडियो भन्ने पनि भयो होइन, तर भजनलाई फेरि भजन नै भन्ने त्यो छ।
भजनको भिडियो।
अब हाम्रो सुट चाहिँ राम्रो भयो, सक्सेस भयो, राम्रो भयो, ग्रान्ड भयो, हामीले एक्सपेक्ट गरे अनुसारकै भयो एक्सपेक्टेसन। धेरै ठुलो टिमसँग आएको थियौँ हामी, 3 दिन 4 दिन लगातार सुट गऱ्यौँ, धेरै मान्छेको बिचमा बसेर सुट गऱ्यौँ, रमाइलो भयो। भगवान्को काम गर्दाखेरि चाहिँ आनन्द पनि आउँदो रहेछ, त्यो एउटा खालको आनन्द महसुस भयो। र जे होस्, विभिन्न बाधाहरू आए पनि सल्भ हुँदै हुँदै गयो, समाधान भयो, काम सफल भयो।
अब यो सङ्गीतको विधामा हेर्ने हो भने विशेष गरी भजन कीर्तन चाहिँ अलिकति तल्लो उसमा आउँछ आम दर्शकले हेर्दाखेरि होइन, यो आफ्नो रोजाइ हो होइन। अनि जस्तो अलिकति समय जस्तो शिवजीको भनेपछि अलिकति महाशिवरात्रि होला, अरू अरू के के होला होइन, अलि विशेष विशेष चाडपर्व अथवा दिनहरूमा मात्रै यो सुनिने हेरिने गर्छ। अझ भजन कीर्तन भनेको त सुनिने गर्छ, हेरिने कम हुन्छ। हरिहरजीले चाहिँ यो अलिकति हेरिने कम भएको विधालाई किन प्रायोरिटी दिएर काम गर्नुभयो?
जस्तै कि प्रायोरिटी दिनुपर्ने क्षेत्र हो धार्मिक क्षेत्र। हाम्रो देश नै एउटा धार्मिक स्थल भनेर बुझिन्छ, पवित्र देश भनेर बुझिन्छ होइन, धार्मिक देश भनेर बुझिन्छ। यहाँ चाहिँ काठमाडौँको कुना कुनामा मन्दिर छ, हरेक ठाउँ ठाउँमा मन्दिर छ। हाम्रो देश केले प्रख्यात छ त भन्दाखेरि सगरमाथा होइन, हिमाल। त्यो हिमाल भनेको हिमालमा, सगरमाथामा, हिमालमा जहिले पनि महादेवको वास हुने भएर हिमाल, कैलाश, विभिन्न खालको नाम, पर्वतको नामै कैलाश पर्वत। यसरी हाम्रो सगरमाथाको नाम पनि भगवान्कै नामबाट। पशुपतिनाथको देश भनेर भनिन्छ, देशै पशुपतिनाथको देश, हाम्रो होइन, पशुपतिनाथको देश होइन। त्यही भएर देशै भगवान्को नामले चर्चित छ। मनोकामना ठाउँको नामै देवी देवताको नामबाट होइन। यी सम्पूर्ण हाम्रो देशको जुन संरचना छ, भूगोल छ, प्राकृतिक चिज छ, सबै टुरिज्म छ, सबै भगवान्को नामबाट चाहिँ राखिएको छ। र चाहिँ हामीले भजन चाहिँ धेरै भयो नि त हाम्रो देशमा, भजन राम्रो भजनमा मान्छेले इन्ट्रेस्ट नगरेको, सुन्न मात्रै खोजेको, हिन्दी भाषाको भजनहरू चाहिँ धेरै सुनेको, नेपाली भाषाका भजनहरू कम सिर्जना भएको देखिसके पछाडि चाहिँ यो क्षेत्रमा पनि केही राम्रो कार्यहरू गरौँ। किन भन्दाखेरि यो एउटा सत्कर्म नै हो, भजन गर्नु, बनाउनु र मान्छेलाई चाहिँ आनन्द दिनु, भजन सुनेर मान्छेलाई चाहिँ भजन सुनेर शान्ति प्रदान गर्नु पनि एउटा राम्रो कार्य हो भन्ने सोचेर चाहिँ यो क्षेत्रमा हामीले लगानी, यो क्षेत्रमा हामीले आफ्नो दिमाग, यो क्षेत्रमा आफ्नो काम गरिरहेका छौँ। र हाम्रो पहिला पनि गणेश भजन हामीले सार्वजनिक गरेका थियौँ। अलिकति भजनलाई पनि, भजन पनि त पहिला पहिला पो भजन चाहिँ चौतारीमा बसेर गाइन्थ्यो होइन, पहिला क्यामेरा हुँदैन थियो। भजन त त्यति बेलादेखि गाउने हो नि त। भजन चाहिँ गाउँदाखेरि तपाईँको क्यामेरा हुँदैन थियो, तपाईँको चाहिँ लाइटिङ्सहरू हुँदैन थियो, टेक्निकल चिजहरू त्यति धेरै हुँदैन थियो। त्यसैले चौतारीमा बसेर बिहान बेलुका भजन गाउने हो। अनि त्यो त्यति बेला चाहिँ त्यसरी नै खिचियो, त्यसरी नै रेडियोमा रेकर्ड गरियो। तर लामो ग्याप भइथ्यो। त्यो बिचमा चाहिँ भजन कीर्तनलाई पनि मान्छेले उठाउनुपर्छ, यसलाई पनि ठुलो बनाउनुपर्छ, यसलाई पनि ग्रान्ड बनाउनुपर्छ। जस्तै कि एउटा फिल्मको गीत, त्यस पछाडि म्युजिक भिडियोको गीत, त्यसपछि ऱ्याप गीत, त्यस पछाडि चाहिँ दोहोरी गीत, त्यस पछाडि अरू अरू प्याटर्नको गीत, यसरी क्लासिफाई हुँदै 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 आउँदाखेरि भजन त कहाँ रहेछ भनेर हेर्दाखेरि त भजन त छँदै छैन रहेछ, भजन त बन्दै नबन्दो रहेछ, छँदै छैन रहेछ। त्यही भएर हाम्रो यो प्रयास हो, हामीले यो क्षेत्रलाई, यो देशलाई चिनाउने खालको राष्ट्रिय गीतहरू पनि बनिरहेको हुन्छ। त्यही भएर हामी जस्तो एउटा यङ मान्छेहरू, एउटा एनर्जेटिक टिमले चाहिँ यो कार्य गऱ्यौँ भने हामीलाई पनि राम्रो हुन्छ, देशवासीलाई पनि राम्रो हुन्छ, हामीलाई पनि आनन्द आउँछ, सुन्दाखेरि पनि आनन्द आओस् भनेर हामीले यो चाहिँ लगानी यसमा गरेका हौँ खास।
र यो लगानी सँगसँगै जोडिनु भएको छ, निताजी पनि जोडिनु भएको छ। निताले त आफ्नै स्वरमा पनि भजन रेकर्ड गराएर भिडियो पनि बनाएर रिलिज गर्नुभएको थियो। सम्भवतः यो दोस्रो हो, तर हरिहरजीको चाहिँ पहिलो है, यो पहिलो हो। र कस्तो कस्तो देखिनु भएको छ हरिहरजी र यो भजनको भिडियो कस्तो बनेर आउँछ?
जस्तो हाम्रो एक्सपेक्टेसन्स थियो त्योभन्दा बेटर भएको छ होइन। सुटिङमा कोसिस गरेका छौँ, हामीलाई त लागिहाल्छ भोलि अब दर्शकहरू माझ आउँदाखेरि दर्शकहरूलाई कस्तो लाग्छ त्यो उहाँहरूलाई थाहा छ। मलाई लाग्छ भजनको स्तर जुन उहाँले भनिसक्नु भएको छ, सबै कुरा भनिसक्नु भएको छ, त्यो कुरा दोहोऱ्याएर भन्नु पर्दैन। अब यो भजन हेरिसके पछाडि योभन्दा अघिल्लो पनि एकदमै रिच बनेको रहेछ, एकदमै राम्रो बनेको रहेछ, गणेशको मन्त्र रहेछ भन्ने हिसाबले एउटा राम्रो रेस्पोन्स दर्शकको मैले पाएँ, श्रोताबिनको मैले पाएँ होइन। जहाँ जाँदाखेरि पनि तपाईँले भजन गर्नुभएको रहेछ है, भजन गाउनु भएको रहेछ है, भजनमा भिडियो बनाउनु भएको रहेछ है भनेर भन्नुहुन्छ। त्यस्तो प्रतिक्रियाले खुसी उत्साहित बनाउँछ मनलाई। त्यो भएर पनि हाम्रो एक किसिमको हुन्छ नि, दर्शकहरूले चाहिँ आशीर्वाद दिनुभयो र होइन हामीले भजन बनायो भने चाहिँ दर्शकहरूले रुचाउनुहुन्छ है, माया गरिदिनुहुन्छ है भन्ने किसिमको आशीर्वाद पनि भयो। त्यही भएर पनि हामीले सेकेन्ड प्रोजेक्ट अगाडि बढायौँ। आध्यात्मिक चिजमा हामी दुईजना होइन सहकर्मी साथसाथै पार्टनरसिपमा या हरेक चिजमा हामी मिलेर काम गर्छौँ भन्ने एउटा अठोट गऱ्यौँ। अब यहाँ भजनसम्म आएको छौँ। अब हेरौँ, राम्रो बनाउने प्रयास गरेका छौँ। राम्रो भएको छ, राम्रो लोकेसनमा हामीले सुटिङ गरेका छौँ। धेरै तनाव थियो, धेरै ऊ थियो, किनभने त्यही किसिमको हाम्रो सिचुएसन थियो होइन। त्यो कारणले गर्दाखेरि पनि लास्टमा आएर सबै चिज राम्रो भएर आज प्याकअप हुन गइरहेको छ, अझै पनि भएको छैन, हुन गइरहेको छ। होप सो राम्रै हुन्छ होला।
यसमा चाहिँ तपाईँ क्यामेरा पछाडि बस्नु भएको छ धेरै होइन, हरिहरजीलाई निर्देशन पनि गर्नुभएको छ हाम्रो कोरियोग्राफर रामजी लामिछानेज्यू सँगसँगै।
हजुर हजुर हजुर,
हरिहरजीलाई चाहिँ अब भजन भनेपछि उहाँले भने जस्तो बसेर ताली मात्रै बजाउने त होइन जस्तो लागेको छ यो भिडियो हेर्दा होइन। कुन
भनिदिन्छु
तालीमा
एउटा कुरा भन्छ, एउटा फिल्म बनाउँदाखेरि हिरोलाई एउटा फिल्म 3 करोड 4 करोडमा हामीलाई मान्छेले के भन्नुभयो भन्दाखेरि, किन भजन बनाइरहेको छ तपाईँहरूले, 20-30 हजारमा सकाउनुहोस् न भजन।
त्यसरी भन्नुभयो, हो सही।
त्यो टिमलाई पनि के लागिरहेको थियो भन्दाखेरि, अरे भजन बनाउन यति ठुलो टिम, भजन त ताली बजाउने आरती गर्ने सकाउने हो। तपाईँले एउटा फिल्ममा एउटा मान्छेलाई जब डेब्यू गराउनुहुन्छ नि, एउटा मान्छेलाई जब तपाईँले एउटा हिरोलाई हिरोइजम दिनुहुन्छ, देखाउनुहुन्छ, त्यसमा तपाईँले 3 करोड 4 करोड खर्च गर्नुहुन्छ। हामीले भगवान्लाई देखाउँदैछौँ भनेपछि त यो त असीमित खर्च गरे पनि हुन्छ कि खास, यसमा डराउनु पर्दैन। किनकि हामीले त उहाँले भगवान्लाई डिरेक्सन गरे हो, भगवान्लाई यहाँबाट खिचौँ, यसरी देखाउँ, भगवान्लाई प्रेजेन्ट गरेका छौँ हामीले भजनमा। त्यसैले भगवान्लाई प्रेजेन्ट गर्दाखेरि हामी खर्च गर्न नडराएको,
अहिलेसम्म हिसाब किताब यतै छ जस्तो लाग्छ, कति जति?
निता फिल्म्सबाट बनेको छ होइन।
नडराएको नै हो।
बजेटको कुरा म अगाडि पनि गरेको थिइनँ होइन, अहिले पनि गर्दिनँ। त्यो त जति खर्च गरे पनि भगवान्को लागि कमै हो। हामी थोरै बहुत कमाउँछौँ, त्यसको हाम्रो लागि धेरै होला या सोच्ने मान्छेले धेरै गर्यो भन्ने होला, तर भगवान्को लागि त्यो एकदमै थोरै हो, केही पनि त्यो गन्तीमै आउँदैन। त्यो कारणले बजेटको कुरा नगरौँ, तर निता फिल्म्सबाट बन्ने हरेक प्रोजेक्ट चाहिँ एउटा शानदार, देखिँदाखेरि राम्रो र दर्शकलाई हेर्दाखेरि मोटिभेट चाहिँ हुनुपर्छ है भन्ने हाम्रो चाहिँ सोच राखेर हामीले बनाएको हो। र अरू त अब गर्ने प्रयास गरेको छु फर्स्ट टाइम होइन। यसमा योभन्दा अगाडि हामीले द हरिहर अधिकारी सोसँगै मिलेर काम गऱ्यौँ, त्यसमा डाइरेक्सन गरेँ, यसमा गरेको छु र मलाई अत्यन्त साथ दिनुभएछ कोरियोग्राफर होइन, उहाँ डिरेक्टर पनि हुनुहुन्छ रामजी लामिछाने। सँगसँगै अब सिनेमाटोग्राफीमा पनि सञ्जय लामा, हाम्रो हरेक प्रोजेक्टमा सँगसँगै हामीले काम गरिरहेछौँ। दाइले पनि धेरै राम्रो काम गर्नुभएको छ, मलाई सपोर्ट गरिदिनु भएको छ दुवैजनाले, रामजी र सञ्जय दाइले। र उहाँले त भइहाल्यो, उहाँको फिल्म चाहिँ हेरेको थिएँ मैले सोलह होइन, acting as a acting, yes, as a acting मैले चाहिँ अब फिल्म हेरेको थिएँ।
त्यही त, भिडियोमा आफूले direction गर्नुभयो, अहिले चाहिँ
अब प्रत्यक्ष यसरी काम गर्ने मौका त पाएको थिइनँ नि त। अब एउटा सो चलाएको हामीले प्रोग्राम गरेका थियौँ, त्यो अर्कै टाइपको भयो, त्यो उहाँको विधाको कुरा भयो। अनि आउँदाखेरि चाहिँ जे होस् लाइक खोइ अब टिम भएर हो या के भएर हो या उहाँको एक्सपिरियन्सले पनि अलिकति आफ्नै उहाँको आफ्नै कन्सेप्ट हो होइन, आफैले लेख्नुभएको गीत हो, सायद त्यो भएर नि फिल हुनसक्छ। एकदमै राम्रो काम गर्नुभएको छ।
त्यही त, तपाईँले एकदम धेरै एक्सपिरियन्स एक्टरहरूसँग काम गर्नुभएको छ होइन?
होइन, एकदमै हुन्छ नि,
हरिहरजी चाहिँ एज एन एक्टर कस्तो पाउनुभयो तपाईँले?
एकदमै होइन। उहाँले, मैले भने नि, एक त उहाँले बुवाको सम्झनामा यो लिरिक्स लेख्नु भएको हो है, मैले भनिहालेँ बुवाको सम्झनामा यो लिरिक्स लेख्नु भएको, लेख्दा लेख्दै अब सायद उहाँले आफैले बनाएको एउटा क्यारेक्टर हो र त्यो आफै भिज्नु भएको छ जस्तो लाग्छ क्या मलाई, त्यही भएर नि भिज्नु भयो जस्तो लाग्यो। कतै पनि काहीँ पनि फिल्म हेर्दाखेरि हामीलाई धेरै कुराहरूको कमजोरी लाग्थ्यो पहिला पनि होइन, यसो हेर्दाखेरि या मैले आफैले फिल्म हेर्दाखेरि पनि आफूमा कमजोरी देख्थेँ, तर उहाँले आफैले गरेर होला सायद मैले यो गर्नुपर्छ भनेर होला, त्यति उहाँको लागि मिहिनेत गर्नै परेन। राम्रो देखाउन या यस्तो उ हुन्छ नि सिनहरू सर्ट्सहरू चाहिँ राम्रो देखाउनलाई मिहिनेत गरियो, तर उहाँको एक्टिङमा मिहिनेत गर्नु परेन, एकदमै राम्रो गर्नुभएको छ।
यो एक्टिङ त अब युवा ज्योतिष हरिहर भने त धेरैले चिन्नु भएको, शुभ लभ पनि खेल्नु भएको, अब भजनमा पनि आफै फिचर हुनुभयो होइन? यो यसको लागि चाहिँ तपाईँ कतिको प्रिपेयर हुनुहुन्थ्यो अनि उहाँले जुन एक्टिङको कुरा गर्नुभयो, कहाँबाट ल्याउनु भयो त्यो एक्टिङ तपाईँले हरिहरजी?
यस्तो हो, टाइम टाइम एन्ड अल भन्ने जस्तो एउटा लकडाउनको फेज 2 वर्ष जुन लकडाउनमा गुज्रियो, त्यो लकडाउनको फेजमा मेरो कामै के भयो भन्दाखेरि ब्ल्याक एन्ड व्हाइट फिल्मदेखि लिएर तपाईँको सबै फिल्महरू कोरियन, जापानिज, चाइनिज फिल्महरू हेर्ने एउटा माहौल मिल्यो। नेटफ्लिक्समा भएको मुभिजहरू सबै सक्यो होइन, अरू कुनै पनि ओटिटीमा भएको मुभिजहरू सबै सक्यो, सबै कुराहरू हेरियो, बसियो। अब आफू शुभ त्यो मैले गरेको मुभी शुभ लभ पनि मैले धेरैचोटि हेरेँ।
कस्तो पाउनुभयो?
त्यही बेलामा युट्युबमा आयो त्यो मुभी, धेरैचोटि हेरेँ मैले, 15, 20, 25 चोटि हेरेँ, काट्दै सिनहरू फरवर्ड गर्दै हेरेँ। त्यो गर्दाखेरि आफ्नो विकनेसहरू फेला पारेँ, विकनेसहरू फेला पारिसकेपछि अरू मुभिजहरू हेरेँ, अनि कसरी गर्ने रहेछ त भन्ने कुराहरू मैले सिक्न पाएँ त्यो 2 वर्षको अन्तरालमा घरभित्रै बसेर। एउटा त्यो पनि हुनसक्छ। अर्को के हुन्छ भन्दाखेरि एउटा त्यसले पनि मलाई अलिकति केही इम्प्रुभ गर्नमा हेल्प गरे होला। र अर्को के हुन्छ भन्दाखेरि यो भक्त भएर काम गरेछ, यसमा भगवान्को भक्त भएर काम गरेछ। अनि जब भगवान्को भक्त भएर काम गरिन्छ त्यो अटोमेटिक त्यो भक्ति आउँदो रहेछ मनमा। अनि जब मनमा अटोमेटिक भक्ति आउँछ, मनमा भक्ति आइसकेपछि त्यो फेसमा एक्सप्रेस हुन्छ, त्यसैले काम गरे हो कि जस्तो लाग्छ है,
देखिन्छ।
साथमा निता त छँदैछ।
होइन?
र यो शिवजीको हामी मूर्तिको ठ्याक्कै प्राङ्गणमा छौँ। शिवजीलाई सबैले आफ्नै किसिमले चिन्नुहुन्छ होइन, तर एउटा तपाईँ ज्योतिष पनि भएको हिसाबले, शिवभक्त पनि बन्नु भएको हिसाबले शिवजीलाई तपाईँले कसरी चिन्नुहुन्छ र खासमा शिवजीको खास परिचय चाहिँ के हो त?
भगवान्को परिचय त अनन्त छ, हाम्रो गीतमा लिरिक्स पनि छ कि होइन, तिमी एक मात्र छौ अमर अनन्त, उज्यालो नै तिमी भोले अँध्यारो नै तिमी। उज्यालो पनि भोले नै भयो, अँध्यारो पनि भोले नै भयो। अँध्यारो र उज्यालो कसरी भोले भयो भन्दाखेरि भोलेको शिरमा चन्द्रमा छ होइन, चन्द्रमा छ, चन्द्रमा देखिँदाखेरि उज्यालो, चन्द्रमा हट्दाखेरि उज्यालो भयो, चन्द्रमा देखिँदाखेरि अँध्यारो भयो। यसले ठ्याक्कै डिफाइन गर्छ। अनि शीतल, चन्द्रमा शीतलताको कारक हो, यो जुन हावा चल्छ शीतलताको, शिरमा गङ्गा होइन, शिरमा गङ्गा, शिरबाट गङ्गा दाहिने बग्छ होइन, गङ्गा माता भयो। पानी जलको पनि कति इम्पोर्टेन्ट छ, जल भएन भने मान्छे बाँच्नै सक्दैन भन्ने कुरा छ। जललाई शिरमा राखिएको छ। घाँटीमा विष छ, समुद्र मन्थन गर्दाखेरि विष निस्क्यो, विष निस्किसकेपछि त्यहाँ कोही पनि भगवान्ले विष खान रुचाउनु भएन, शिवजीले चाहिँ विष कट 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 प्याइदिनु भयो। प्याएपछि यो घाँटीमा विष रोकेर राख्नुभयो, त्यसले घाँटी पुरै निलो भयो।
अनि त्यहाँबाट शिवजीको नाम चाहिँ नीलकण्ठ भनेर आयो। अनि त्यस पछाडि शरीरै निलो छ नि भगवान् शिवजीको, हेर्नुहोस् त शरीरै निलो कलरको छ, त्यो नीलकण्ठ भएर हो। र यो पनि हाम्रो लाइफसँग म्याच गर्छ। जस्तै कि हामी पनि प्रकृतिमा हामीले खानेकुराहरू जुन छ, खाएको कुराहरू हामीले निल्छौँ, तर त्यसमा पनि थोरै थोरै विष हुन्छ, त्यो हाम्रो घाँटीको पार्टमा आएर जम्मा हुन्छ। अनि यो कण्ठ जुन छ यो बिस्तारै निलो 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 हुँदै जान्छ। हामी सबैजना पनि नीलकण्ठ हौँ, त्यसले एउटा डिफाइन त्यो गर्छ। त्यो सर्प भगवान्को घाँटीमै गएर किन बस्नुपर्ने? त्यसलाई यहाँ पनि बस्नु पर्थ्यो, आर्म्समा पनि बस्न सक्थ्यो, त्यो चाहिँ शिरमा भगवान् विष्णुको जसरी शिरमा पनि आउनु सक्थ्यो, तर नाग त्यहाँ नै किन गएर बस्यो त भन्दाखेरि त्यहाँ त विष छ, नाग त विष भएको ठाउँमै गएर बस्न रुचाउँछ, त्यसैले नाग त्यहाँ विषमा गएर बस्यो। त्रिशूल, भूत, वर्तमान, भविष्य, तीन लोक होइन, यसले तिनवटा लोकलाई डिफाइन गर्छ, तिनवटा काललाई डिफाइन गर्छ, भूतकाल, वर्तमान काल, भविष्यकाल। यही तिनवटा त काल छ हामीसँग, हामीले बिताएको कुरा, आउने कुरा र जाने कुरा। तेस्रो आँखा जुन छ सिक्स सेन्स, यहाँ जुन चक्रहरू छन् हाम्रो शरीरमा, ती चक्रहरूमध्येको त्यो एउटा सिक्स सेन्स पनि भयो। रुद्राक्ष 108वटा लगाइन्छ रुद्राक्षको माला, 7 जस्तै कि नवग्रह भनेर भनिन्छ होइन, 9 प्लानेट्स, नवग्रह, 12 राशि, 12 9 छ 108। त्यही भएर 12वटा राशि छ, 9वटा पुरै ब्रह्माण्ड छ ग्रह, त्यो पुरै जोडेर 108 हुन्छ। त्यही भएर भगवान् शिवजीले 108वटा रुद्राक्षको माला लगाउने हो। यसले इन्टायर युनिभर्स, यो पिक्चर जुन छ यो पिक्चरले इन्टायर युनिभर्सलाई चाहिँ क्यारी गरेको छ। त्यही भएर भगवान् शिवजीको परिचय त अब के भन्ने, यो त इन्टायर युनिभर्स।
अनि उहाँ चाहिँ बाघमाथि चाहिँ किन चढ्नु भयो रहेछ?
हजुर,
बाघमाथि चढिरहनु भएको छ होइन?
बाघ यस्तो छ, जस्तै कि हरेक भगवान्हरूको चाहिँ आफ्नो सेवकहरू छन्, जस्तै गणेशको मुसा छ होइन, मुसामाथि, अनि त्यस पछाडिदेखि लिएर अरू विभिन्न जस्तै विष्णु भगवान्को गरुड छ होइन, गरुडमाथि चढ्नुहुन्छ। भगवान् शिवजीको बाघ, देवी दुर्गाको पनि बाघ छ होइन।
ओके, र अब हरिहरजीले चाहिँ पुरै शिवको बयान गर्नुभयो, निताजीले चाहिँ अब शिव
हरिहरजीको बयान गर्नु
कसरी थाहा भएको तपाईँले होइन? कसरी गर्नुहुन्छ हरिहरजीको बयान तपाईँ?
हरिहरजीको बयान मैले गर्नु पर्दैन, त्यो दर्शकले नै गरिराख्नु भएको छ जस्तो लाग्छ।
दर्शकले आफ्नै ठाउँबाट गर्नुभएको छ, तर तपाईँ एउटा सहकर्मी, सहधर्मी र निकटताको हिसाबले कसरी चिन्नुहुन्छ र तपाईँहरूको जुन यो सहकार्य पनि एकदम लामो समय टिकिरहेछ र एकदम लामो समय टिकिरहोस् भन्ने पनि शुभकामना छ। यो चाहिँ किन भइरहेको छ अथवा यो मान्छे चाहिँ कस्तो हो भन्ने खालको मनैबाट भन्नुपर्दा कसरी भन्नुहुन्छ तपाईँ?
यस्तो हुन्छ, अब यो कारणले भन्ने त थाहा नै हुँदैन हेर्नु होइन, हामी किन अहिले मिलिरहेछौँ या किन सँगै काम कन्टिन्यू गर्दैछौँ त्यो कुरा त मलाई थाहा छैन। तर उहाँसँग हुँदाखेरि एक किसिमको सहज फिल हुन्छ, हरेक चिज पोजिटिभ एक किसिमको भाइब्स भित्र आउँछ होइन, त्यो भएर नै हो जस्तो लाग्छ मलाई। मान्छेको गुणगान त अब त्यो जति गरे पनि साध्य लाग्दैन, त्यो दर्शकले पनि गर्ने हो, आफ्नो घरको परिवार पनि गर्ने हो होइन, साथीभाइले पनि गर्ने हो। तर एक किसिमको पोजिटिभनेस हुन्छ नि भित्र, जसले अगाडिको अपोजिट भएको मान्छेलाई चाहिँ त्यसले भाइब्रेसन नै क्रिएट गर्न सकोस् कि, क्यास गर्न सकोस् कि, त्यसलाई पनि पोजिटिभ बनाओस् कि, त्यो चाहिँ उहाँमा छ, त्यो चाहिँ मैले देखाएको छु।
भनेपछि तपाईँले भविष्य पनि हेर्नुहुन्छ।
हजुर होइन, त्यो मैले फिल गरेको कुरा हो, यो भविष्यको कुरा होइन यो।
यस्तो भइरहेछ, के भइरहेछ भन्दाखेरि मैले एक्टिङ सिकिरहेको छु, उहाँले त ज्योतिषी सिकिरहेको।
त्यो पनि हुनसक्छ होइन। अब उहाँलाई इच्छा लागेको फिल्ड हो यो होइन, एक किसिमको चलचित्र क्षेत्र भनेको हो। म केही वर्षदेखि चलचित्र क्षेत्रमा विज्ञ छु, त्यति विज्ञ होइन है, फेरि थोरै मात्रामा छु भनिसके पछाडि उहाँमा अलिक केही कमजोरी भयो भने मैले उहाँलाई सपार्न सक्छु होइन, थोरै कुरा केही बहुत चलचित्रको बारेमा सिकाउन सक्छु, एक्टिङको बारेमा सिकाउन सक्छु। तर अरू चिजहरू पनि छन् नि जो उहाँमा छ, त्यो मैले पाइरहेको छु, मैले सिक्ने मौका पाइरहेको छु, त्यो चाहिँ हो। फेरि
हरिहरजीले निताजीले अहिलेसम्म कति बुझ्नु भएको छ र उहाँको जीवन हेर्दाखेरि कस्तो लाग्छ? शिवजीलाई साक्षी राखेर केही त्यस्तो बाचा गर्न मन लाग्छ तपाईँलाई?
यस्तो छ,
बाचा बाचा रे
होइन, एउटा के भन्छ,
ऊ आफै अलमल भएन।
यस्तो बाचा प्रमिस भन्ने कुरा त्यो गर्नलाई कुनै पनि केही चिजलाई राख्नुपर्ने आवश्यकता पर्दैन होइन।
होइन, यो भनेको बाचा होइन, यो कसम, यो भनेको चाहिँ यो चाहिँ एक किसिमको अब बिहेमा जाउँ
जहाँनिर जीवनमा जहाँनिर शङ्का हुन्छ, जहाँनिर रिस्क हुन्छ, त्यहाँनिर चाहिँ बाचा राखिन्छ, कसम खुवाइन्छ। अदालतमा यो मान्छेले झुट बोल्छ कि भन्ने लागेर चाहिँ उसलाई गीताको माथि हात राख्न पठाइन्छ।
गीताको कसम
तर मलाई त्यस्तो केही पनि लाग्दैन कि हामी दुईजनाको बिचमा भोलि पार्टनरसिप ब्रेक होला अथवा उहाँले मलाई चाहिँ नराम्रो गर्नु होला, मैले उहाँलाई नराम्रो गर्छु होला भन्ने केही पनि लाग्दैन। त्यसैले प्रमिस is not necessary.
भनेर भन्छु मैले। र हामीले लाइफ हामी दुईजनाले कहिले पनि एग्रिमेन्ट पनि गरेका छैनौँ, पेपर एग्रिमेन्ट, औँठा छाप पनि लगाएको छैनौँ र चाहिँ कुनै पनि खालको प्रमिस खाएको छैनौँ।
अनि प्रमिस भनेको हरेक कुरामा
त्यस कारणले गर्दाखेरि जहाँ प्रमिस खाइन्छ नि त्यहाँ रिस्क हुन्छ। त्यही भएर त्यो प्रमिस आउनुको पछाडिको कारण के हो, किन कसम खाने त भन्दाखेरि, किन कसम आयो त भन्दाखेरि त्यहाँ केही न केही गडबड हुनसक्छ यदि प्रमिस आउँछ भने भन्ने कुरा छ।
किन आयो त प्रमिस,
त्यही भएर हामी बिचमा केही त्यस्तो गडबड पनि छैन र हामी प्रमिस पनि गर्दैनौँ।
अघि नै के भन्दै हुनुहुन्थ्यो?
त्यही भन्न खोजेँ मैले, त्यही भन्न खोजेँ हो होइन।
है।
त्यो कुनै पर्टिकुलर चाहिँ हामीले एग्रिमेन्ट गरेर चाहिँ या कसम खाएर या अब के अरे यो साथ छोड्दैन या यो काम गर्दैनौँ या यो होला यो त्यो होला भन्ने चाहिँ त्यो कसम भन्ने चिज चाहिँ त्यो शङ्काले नै हुन्छ जस्तो लाग्छ क्या मलाई होइन। हुने चिज हेर्नु
अहिलेसम्म शङ्का गर्नुपर्ने अवस्था छैन।
होइन, त्यो शङ्का गर्ने एक त पर्सनल त्यसरी जानु पनि परेको छैन र प्रोफेसनली सबै चिज राम्रो छ। झन् हामीले त फ्युचर हेर्ने हो भने त बहुत उज्जवल पो देखेका छौँ त, साथसाथै हेर्दाखेरि कामको विषयमा हरेक चिज होइन, प्लानिङहरू हरेक चिज त भविष्य उज्जवल देखिरहेको छ। त्यो किसिमको प्रब्लम आउँछ जस्तो मलाई कतैबाट पनि लाग्दैन, कसमै खाने चाहिँ आउँछ जस्तो लाग्दैन।
कस्तो अघि नै भने जस्तो कहाँ जहाँ शङ्का हुन्छ, जहाँ गडबड हुन्छ त्यहाँ कसम खानु पऱ्यो, प्रमिस गर्नु पऱ्यो, यो प्रमिस नगरौँ होइन।
त्यहाँ चाहिँ प्रब्लम
अघि नीतालाई चाहिँ अहिलेसम्म कसरी चिन्नु भएको छ भन्ने किसिमको।
आजसम्म चाहिँ जसरी चिनेको छु, एउटा राम्रो मान्छे, असल मान्छेको तरिकाले चिनेको छु, गुड ह्युमन बिङ। र अर्को भनेको जस्तै कि मान्छेको लाइफमा चारवटा जति पाँचवटा जति पार्ट हुन्छ, जस्तै कि इमोसनल पार्ट हुन्छ एउटा, एउटा फिजिकल पार्ट हुन्छ, एउटा फिजिकल पार्टमा हेल्थ पनि पर्छ, इमोसनल पार्टमा एङ्ग्री, रिसाउने, खुसी हुने, झर्किने, यो इमोसनल पार्टमा पर्छ। इमोसनल पार्ट उहाँको ब्यालेन्स्ड छ, ठिक छ। फिजिकल पार्ट भनेको रोग ब्याध कहिलेकाहीँ लागिरहेको छ उहाँलाई, अलिकति हेल्थमा थोरै विक हुनुहुन्छ, हेल्थको पार्ट। अर्को वेल्थको पार्ट हुन्छ मान्छेको, धन सम्पत्तिको पार्ट, वेल्थको पार्ट। यो वेल्थको पार्टमा चाहिँ उहाँको प्रोग्रेस भइरहेछ, वेल्थ उहाँले अर्न गरिराख्नु भएको छ, गुड वेल्थ है। दुईवटा वेल्थ हुन्छ फेरि, एउटा ब्याड वेल्थ हुन्छ, एउटा गुड वेल्थ हुन्छ। गुड वेल्थ अर्न गरिराख्नु भएको छ। सँगसँगै अब उहाँको र मेरो कोअर्डिनेसन चाहिँ यो तिनवटै चिज, अनि एजुकेसनको कुरा, एजुकेसन पनि दुईवटा हुन्छ, एउटा एकाडेमिक एजुकेसन हुन्छ जुन सर्टिफिकेट लिएर पढ्ने, अर्को हुन्छ नलेज, ज्ञान, त्यो पनि एजुकेसनभित्र पर्छ। यो दुइटै पक्ष उहाँको राम्रो छ। त्यही भएर यो तिन चारवटा चिज हुन्छ मान्छेलाई क्लासिफाई गर्ने, कहाँ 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 कहाँबाट। अब इमोसनल पार्टमा उहाँले मलाई सपोर्ट गर्नुभएको छ, मेरो चाहिँ विभिन्न त्यस्तो खालको बिचमा घटनाहरू, दुःखद कुराहरू हुँदाखेरि इमोसनल्ली उहाँले जति सपोर्ट मलाई कसैले पनि गर्न सकेन, मलाई मेरो घरमा फ्यामिलीलाई उहाँले इमोसनल्ली सपोर्ट गर्नुभयो। त्यसरी इमोसनल कनेक्सन छ। उहाँको हेल्थ स्ट्याटसको बारेमा मैले भनिहालेँ, मैले जति नजिक भएर देखाएको छु। अर्को भनेको वेल्थको पार्ट, गुड वेल्थ, अर्को भनेको नलेजको पार्ट, ज्ञान। अब यो चारवटा चिजको कम्बिनेसन मान्छेको राम्रो भयो भने चाहिँ अरू केही पनि चाहिँदैन र त्यो चिजहरू राम्रो छ। हेल्थमा चाहिँ अलिकति केयर गर्नु जरुरी छ, त्यति हो।
हेल्थमा केयर गर्नु पर्यो।
त्यही भनेको विकनेस, चक्कर बढी लाग्ने, काम बढी गर्ने, डेडिकेटेड बढी हुने एउटा चिजमा, त्यो खालको चिज अलिकति बढी छ, त्यसलाई केयर गर्नुपर्छ।
स्ट्रेस बढी हुन्छ होइन कामले गर्दाखेरि।
अरू पक्ष ठिक छ। अनेस्टली भन्ने कुरा हो यो, मैले लोयल भएर।
ओके, तपाईँ पनि एकदम लोयल भएर भनिदिनु। अब हरिहरजीको चाहिँ अब कति धेरैको भविष्यवाणी गर्नुहुन्छ, चिना हेर्नुहुन्छ, के के जुराउनुहुन्छ होइन। तपाईँले यसो हेर्दाखेरि चाहिँ अहिलेसम्म उहाँमा त्यो नभएको कुराहरू हुन्छ नि, जुन यो भइदिएको भए चाहिँ अझै हरिहरजीको व्यक्तिगत व्यावसायिक सबै जीवन राम्रो हुन्थ्यो भन्ने के कुरा लाग्छ नितालाई?
त्यस्तो केही छैन सोच्दाखेरि, त्यस्तो के पनि नै छैन। अलिकति पङ्क्चुअल चाहिँ होइन मान्छे होइन, टाइमिङ चाहिँ थोरै गडबड हुन्छ, त्यो चाहिँ अनेस्टली हो, तर चाहिँ अरू सब पर्फेक्ट, कमेन्ट गर्ने ठाउँमै छैन।
ओके, निताजीमा केही त्यस्तो सुधार गर्नुपर्ने, हेल्थको कुरा गर्नुभएको थियो है, त्योभन्दा बाहेक अरू केही अलिक सिरियस भएर लाग्नुपर्ने केही छ निताजीले अब?
छैन। कमिङ डेजमा अब हिजोको दिनमा त हामीले जे गुमायौँ, उहाँले आमा गुमाउनु भयो, मैले बुवा गुमाएँ, त्यो चिज पाएको भए त जीवन अझ पनि सफल हुन्थ्यो भन्ने लाग्छ नि। अभियसली त्यो आफ्नो पार्ट छँदैछ, जस्तै त्यो चिजको कमी हुन्छ जहिले पनि लाइफमा उहाँलाई, अब त्यो मलाई त्यो कमी हुन्छ। तर त्यो बाहेक अब कमिङ डेजमा आउने दिनमा चाहिँ भएको चिज जति पनि छ नि अहिले, त्यहाँ केही पनि नबिग्रियोस् भन्ने मात्रै इच्छा हो मेरो।
त्यही त, जस्तो कोभिडकै कारणले गर्दाखेरि चाहिँ तपाईँले आफ्नो बुवा बिताउनु भएको थियो होइन, जस्तो यो चाहिँ जन्म मृत्यु विवाह यो चाहिँ यो प्रकृतिको नै then हो भनेर तपाईँहरूले नै भनिरहनु भएको हुन्छ, तर त्यसलाई सहन र स्वीकार गर्न चाहिँ कतिको गाह्रो साह्रो पर्दो रहेछ हरिहरजी?
यो क्वेसन त मेरो लागि नभएर सबैको लागि हो होइन, किनकि सबैजनालाई सहन कति गाह्रो हुन्छ, सबैजनालाई त्यो चिजहरू भोग गर्न कति गाह्रो हुन्छ, भोग्न कति गाह्रो हुन्छ भन्ने कुरा हो। यसमा कनेक्सन, अट्याचमेन्ट, इमोसन्सका कुराहरू हुन्छन् होइन।
संसारमा सबैभन्दा दुःखको कुरा भनेकै आफ्नो मान्छे गुमाउनु हो क्या, अरू केही पनि छैन। त्योभन्दा बाहेक चाहिँ मेरो करियर लस भयो या मसँग पैसा छैन या यो त्यो अरूभन्दा सेकेन्डरी कुराहरू हो। सबभन्दा ठुलो कुरा चाहिँ परिवार गुमाउनु, त्यो जस्तो पीडा चाहिँ कसैलाई हुँदै हुन्छ जस्तो मलाई लाग्दैन। त्यो मैले पनि भोगेको छु होइन, उहाँले पनि भोग्नु भएको छ।
र यो तपाईँले चाहिँ आफ्नो बुवालाई नै समर्पित गरेर यो गीत लेख्नु भएको छ र भिडियो पनि बनाइरहनु भएको छ। तपाईँको सम्झनामा चाहिँ आफ्नो पिता कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो र कसरी सम्झन चाहनुहुन्छ तपाईँ?
अब त्यो कस्तो भन्दाखेरि कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो, कसरी सम्झिन चाहन्छु भन्ने कुरालाई एक्सप्रेस गर्ने वर्ड नै छैन मसँग।
सक्नु भएन।
ओके निताजी, तपाईँहरू दुईजनाको एकदम सहकार्य भइरहेको छ। यो बाहेक अरू हामी अलि बिग प्रोजेक्टमा पनि तपाईँहरू दुईजनाको सहकार्यलाई हेर्न सक्छौँ?
डेफिनेटली यो हामीले अनाउन्स पनि गरिसकेका छौँ होइन, श्रीमद् भगवद् गीता यसको प्रिपरेसन अझै पनि चलिरहेछ। बिचमा अब यत्रो चिजहरू भयो हाम्रो लाइफमा होइन, प्रोफेसनली पनि पर्सनली पनि, त्यो कारणले गर्दाखेरि हामीले हरेक प्रोजेक्ट जुन अनाउन्स गरेका छौँ त्यो हामी सफल गर्छौँ। अरू कामहरू भइरहेछ, सँगसँगै मुभीको पनि प्लानहरू गरिरहेछौँ हामीले।
कस्तो खालको हुन्छ? यस्तै खालको आध्यात्मिक हुन्छ, धार्मिक हुन्छ अथवा कमर्सियल, रोमान्टिक कस्तो हुन्छ?
होइन, यस्तो हाम्रो मेन पाटो मेन चाहिँ होइन, हामीले सोच्ने भनेको हामी गर्छौँ भन्ने लागेको त आध्यात्मिक पाटो नै हो, तर कमर्सियलको लागि म एउटा कमर्सियल नायिका पनि त हो, त्यो पनि बिर्सिनुहुन्न, उहाँ नायक पनि हो, त्यो पनि हामीले बिर्सिनु हुँदैन। त्यो कारणले गर्दाखेरि कमर्सियलतिर पनि लाग्ने हाम्रो सोच छ, हामीले प्लानिङहरू गरिरहेछौँ।
ओके, र जाँदा जाँदै चाहिँ जुन तपाईँको घरमा दुःखद घटना घट्यो, बुबाले चाहिँ अल्पायु नै भन्यौँ, त्यो कोभिड भनेको चाहिँ एक खालको एक्सिडेन्ट भएको थियो। त्यस कारणले गर्दाखेरि जुन तपाईँहरूको भावी जीवनको खुसी चाहिँ केही समय पर सरेको भन्ने पनि खबरहरू सुनिन्छ। यो चाहिँ कतिको सत्यता हो अथवा यो त्यत्तिकै हल्ला चलेको हो अथवा यो के अलिकति भनिदिनु न हरिहरजी।
यो नेपालमा सब धेरै मान्छेलाई यस्तो परेको अवस्था छ। यसपालिको दसैँ धेरैजनाको हुँदैन होला, एकदम दुःखको कुरा छ। दसैँ तिहार धेरैजनाको हुनेवाला छैन। धेरैजनाको जीवनका महत्त्वपूर्ण प्लानहरू, कुराहरू पछाडि धकेलिए, ठिक छ, त्यो धकेलिनुपर्छ। मेरो पनि जीवनमा कुनै महत्त्वपूर्ण प्लान थियो भने त्यो पनि पछाडि धकेलियो, ठिक छ, त्यसमा कुनै पनि समस्या छैन। त्यो त आफ्नो नृत्य कर्म, नृत्य काम, आफूले जुन परिवारबाट आफूले संस्कृति, परम्परा बोल्न, लेख्न, पढ्न, खान, हिँड्न, घडीमा कति बज्यो भनेर टाइम हेर्न सिकिन्छ नि, त्यो व्यक्तिको लागि टाइम महत्त्व हुँदैन। जो व्यक्तिले मलाई घडी हेर्न सिकाएको थियो, कति बज्यो, 2 3 कति बज्यो भनेर घडी हेर्न सिकाएको थियो, त्यो व्यक्तिले जुन व्यक्तिको कारणले गर्दाखेरि टाइम हेर्न सिक्यो घडीमा, त्यो व्यक्तिको लागि टाइम कुर्नु चाँडो ढिलो म्याटर गर्दैन।
अरू तिनैजना इमोसनल
त्यति केही भन्न मन लाग्छ तपाईँलाई?
छैन, thank you. होइन, बोल्दाखेरि हरेक चिज अट्याच हुन्छ नि त लाइफमा होइन।
ठिक छ, अब यसलाई ऱ्याप गरौँ, किनकि तपाईँ पनि अलिकति बढी, तपाईँलाई पनि यो चिजले इमोसनल बनाइसक्यो।
अब यो कुरा अर्को
र यसमा के छ भन्दाखेरि अन्तत फाइनल्ली हामी चाहिँ जाने भनेको त शरीर हाम्रो शरीर न हो होइन, आत्मा त जहिले पनि प्योर हुन्छ, अमर हुन्छ। हामी जन्मिनुभन्दा अगाडि को थियौँ, हामी गइसकेपछि को हुन्छौँ भन्ने कुरा त हामीलाई थाहा छैन। त्यसैले फाइनल्ली भेट हुने सबैजनाको एउटा ठाउँ छ होला, एउटा चिज छ होला, त्यहाँ नपुग्दै थाहा हुँदैन। त्यसैले एउटा समुदाय पनि छ, जुन समुदायमा चाहिँ मान्छे बितेपछि हाँस्छन्, खुसी हुन्छन्, अब शान्ति पायो, मुक्ति पायो, यो शरीरले, यो कष्ट शरीरले छोड्यो भन्ने एउटा समुदाय पनि छ नि, हाँस्छन्, खुसी हुन्छन्। बच्चा जन्मेपछि रुन्छन्, ओहो यो दुःख पाउन आएन। त्यही भएर यो जुन छ, जुन लिमिटदेखि जुन लिमिटसम्म जानुपर्ने हो त्यहाँसम्म हामी सँगै हुन्छौँ। हरेक चिजको एउटा टाइम आउँछ, अनि त्यही समय हो फेरि त्यही समय एउटा समय आउँछ, हरेक चिजको एउटा समय आउँछ, हरेक सम्बन्धको एउटा समय आउँछ, हरेक परिवारमा एउटा समय आउँछ। त्यसैले समय सबैभन्दा बलवान चाहिँ समय हो। त्यसैले यही चिजलाई बुझेर चाहिँ हामी अगाडि बढ्नुपर्छ, हाम्रो कामलाई अगाडि बढाउनुपर्छ र यो प्रोग्रामलाई चाहिँ अब हाँसेर एन्ड गरौँ है। प्लिज।
मलाई जाँदा जाँदै बुझ्न मन
होइन, संसारमा केही कुराले त्यस्तो मन छुँदैन होइन, कि त अरूको दुःख आफ्नो आँखाले देखेर मन छुन्छ कि त परिवारको कुराहरूमा इमोसनल होइन्छ क्या। त्यो चाहिँ चिज कन्ट्रोल गर्न सकिँदैन कसैले पनि।
त्यही त, तपाईँले कतिजनाको भविष्य हेर्नुहुन्छ, लगन जुराउनुहुन्छ, जन्म अथवा उत्सव गर्नुहुन्छ, तपाईँलाई लागेन यो मृत्युको चाहिँ भविष्यवाणी गर्न सकिँदो रहेनछ भनेर?
जन्म र मृत्युको चाहिँ भविष्यवाणी हुँदैन, पूर्ण आयु र अल्पायु भन्न मिल्छ। त्यो पनि जन्ममिति, साल, महिना, गते, समय सही हुनु पर्यो। अब यदि उहाँहरूको वृद्ध जति पनि अब अहिले 50, 55, 60, 70 वर्ष पुग्नु भएकोहरूको फेरि राइट जन्मेको टाइम पनि थाहा छैन, कति बजी हो, बाख्रा ऊ चराउने बेलामा, बिहान दुध दुहुने बेलामा। पूर्ण आयु छ या अपूर्ण आयु छ थाहा हुन्छ। जस्तै कि पूर्ण आयु भनेको 80देखि 90 वर्षको उमेरको आयु पूर्ण आयु, अपूर्ण आयु भनेको ठिकठाक 70-60को फ्रेममा पूर्ण र अपूर्ण आयु थाहा हुन्छ। तर एक्ज्याक्टली कति वर्ष कुन महिना भन्ने थाहा पाउन त एकदमै गाह्रो छ। र जन्मिन पनि कति बेला को जन्मिन्छ भन्ने थाहा नै छैन। जस्तै कि गर्भबाट को जन्मिन्छ त, को मान्छे जन्मिन्छ भन्ने नै थाहा छैन नि त, त्यो जन्मेपछि मात्रै थाहा हुन्छ होइन। कुनै पनि ज्योतिषीले त्यो भविष्यवाणी गर्न सक्दैन कि तपाईँको गर्भबाट को मान्छे जन्मिन्छ भनेर। जन्मिसकेपछि चाहिँ जन्मेको टाइम हेरेर अनि यो मान्छे यस्तो छ भनेर भविष्यवाणी गर्ने हो। अनि जन्म र मृत्यु चाहिँ एकदमै कठिन चिज हो। अरू चिजलाई मिलाउन सकिन्छ, अरू चिजलाई ढिला चाँडो गराउन सकिन्छ, विवाहलाई ढिला चाँडो गर्न सकिन्छ। एउटै डेट अफ बर्थ र टाइममा जन्मेको मान्छेहरूको पनि कसैको चाँडो बिहा हुन्छ, कसैको ढिलो विवाह हुन्छ, कोही व्यापारमा हुन्छन्, कोही। ज्योतिषशास्त्रले चाहिँ मान्छेलाई गाइड गर्ने हो, यो टाइममा यो गर, यो टाइममा यो नगर, यो टाइममा यो गर्नै पर्छ, यो टाइममा यो गर्नु हुँदैन, खतरा छ भनेर गाइड गर्ने हो। जन्म र मृत्यु पनि ज्योतिषले निर्धारण गर्न सक्ने हो भने त भगवान्को रचना, भगवान्को सृष्टि के काम भयो र? हाम्रो दिमाग त्यहाँसम्म छँदै छैन भन्छु म चाहिँ।
ओके, यहाँ त्यो दुवैजनालाई धेरै धेरै धन्यवाद र जुन तपाईँहरूले मेहनत गरेर खिच्नु भएको छ यो भजन को भिडियो, एकदम अडियो भिडियो, धेरै धेरै सफलताको शुभकामना, धेरै धेरै धन्यवाद, भेट्दै गरौँला।
Thank you.
Thank you.